झरना है के भनिन्छ नि कता हो?
बुलबुले झरना।
अँ
देशहरूको के झरना जाने बाटो बुलबुला झरना।
झरना जाने कि कताबाट? बहिनी यता झरना चाहिँ कहाँ छ नि झरना?
झरना त उता हो।
मेयरजीले आफ्नै घरतिर मात्रै गर्नुभयो क्या पिच।
के अरे
आमामा हेर न यता माथि हेर न कति ठुलो ठुलो चट्टानहरू है, हाइड्रो पावरहरू त्यहाँ रहेछ। ओभर दामी छ त है, ओभर दामी रहेछ गाइज यो ठाउँ चाहिँ।
यहाँ त बाटो त
ल पछाडिको गाडी पनि कुदायो क्या हो, भरे गुद्रुङ गऱ्यो त। यो ठाउँमा चाहिँ ज्यादा शीतल रहेछ कि माथि डाँडा भएर। वाह यार कस्तो खतरा के, डरलाग्दो पनि राम्रो पनि है। फोटो खिच्न पर्ने यार यहाँ त है। जुत्ता रुच्छ है, जुत्ता रुच्छ। यस्तो बवाल छ कि ठाउँहरू। वाह
बनाएर रुगाएर
यो ठाउँ चाहिँ यस्तो दामी छ कि मलाई यो ठाउँ चाहिँ सही लाग्छ यार। तर अब त आइपुग्नु लागिसक्यो, अब त आइपुग्नु लागिसक्यो है बेसी सहर। वाह कस्तो दामी छ मर्स्याङ्दी, यस्तो खतरा देखेको है यो ठाउँ।
के होला फेरि आफै बिर्सेँ। मर्स्याङ्दी। म लाइसेन्सको लागि मैले 13 दिनको छ भनेर सिक्नै गएको।
14 दिनमा जाने होला नि त सिक्न, 13 दिनमा जानु हुँदैन कि। वाह कस्तो दामी देखेको घुम्ती हेर न डाँडाहरू खोला। म हिजो त्यो भाइसँग चाहिँ उता गुनादीसम्म जामुनीसम्म मात्रै गएँ कि घुम्नलाई,
जाउने के
होइन त्यो बाटो मात्रै। अब यस्तो हुन्छ कि यतातिर चाहिँ घुम्यो भने, यतातिर घुम्यो भने ठाउँहरू देखिन्छ होइन, सिनहरू देखिन्छ। उता त अब त्यही हो सोझो बाटो कुदाउन पाइन्छ त्यति हो। वाह यहाँ माथि हेर न
के गरेर
कस्तो दामी देखिने के, पानीहरू माथिबाट झरेको है, पानीहरू माथिबाट झरेको कस्तो राम्रो देखिने के। कस्तो आनन्दको ठाउँ है, आनन्दको ठाउँ के। माथि दायाँ बायाँबाट रुखले चाहिँ छेकिदिएको होइन, अनि शीतल भएको, अनि सर त्यो मुभीमा हिँडे जस्तो फिल भयो कि।
त्यहाँ ऊ आउँदैछ नि त, त्यही भएर पनि होला सायद।
सायद होइन हो होइन, तर हामी पनि जान मिल्छ, हामी यहाँ रोकिदिन्छौँ यहाँ। ओहो यस्तो रहेछ नि त यहाँ त, अनि साँगुरो रहेछ कि माथि आएपछि।
तलबाट नि पानी खसेर
नेपाल भनेको त्यही भएर त अनि second richest water resource country भन्छ नि, के के भन्छ नि इङ्ग्लिसमा। हेर न है, पानी कि त कमी नै हो, यसरी पेट्रोल बग्नु नि यार, फेरि कसैले चोट खाएर सल्काइदिएला फेरि। होइन नेपालमा धेरै बस्ने ठाउँ पनि होइन, जाने कमाउने आउने यसो घुमघाम गर्ने। आउन त मिल्थ्यो, म किन नहालेको होला है, कस्तो जति पनि मिल्थ्यो म किन नहालेको होला भनेको कि।
तर नेपालमा चाहिँ असार साउन, जेठ असार साउनहरू लागेपछि त धेरै पानी पर्ने, धेरै कुरा भत्किने के। भिडियो हेरिरहेको मान्छेहरूले चाहिँ जो कमेन्ट चाहिँ गर्छ 100% हो, को हो त नि आज पछाडि, कसलाई लिएर हो त नि आज बेसी सहर भन्ने कुराहरू आउँछ कि। अब बेसी सहर आइपुग्यो है, आइपुग्यो, आउँदैछ है बेसी सहर, हेर्दा लाग्छ रहर। यस्तो दामी दामी हो कि खोलाहरू पनि यहाँ। यतातिरको पानी नै राम्रो हुने कि है, त्यो कलर के खोलाको पानीको रङै कस्तो राम्रो क्या। तिमीले त कालो देखिरह होला है,
मैले देखेँ होइन, हेरेरै देखिरहेको छु।
तर त्यस यो चस्मामा चाहिँ खासै फरक देखिँदैन।
धेरै हावा आँखामा आउँदाखेरि आँखामा कस्तो आँसु आउँछ नि, चस्मा लगायो भने प्रोटेक्सन गर्छ।
अँ ए बल्ल बुझ्यौ?
बुझ्न त म पहिला लाउँथेँ कि नलागेको हो भन्दा त पहिला मैले चस्मा लाउनु पर्ने परिस्थिति आएको
अँ अनि ओके, अब यस्तो स्थिति परिस्थिति नआओस्।
नआओस्, त्यही भएर मैले चस्मालाई खासै मन पराउँदिनँ।
ल गाइस, सबैजनालाई स्वागत छ बेसी सहर, बेसी सहरमा। वाह,
त्यो पऱ्यो नि सोध्नु पऱ्यो कि
सोधौँला नि त्यो ठाउँको नाम भन न मलाई।
बेसी सर झर न बुलबुले बुलबुले के भनेको हो क्या?
बुलबुले हो कि बुलबुले?
बुलबुले
बुलबुले भाइलाई सोधौँ है। बाबु सुन न भाइ, यहाँ आऊ न। त्यो एउटा बुलबुले झरना के भन्ने छ नि कता हो?
जोर
बुलबुले झरना है के भन्ने छ नि कता हो?
बुलबुले झरना बेसरको के झरना जाने बाटो बुलबुले झरना
अँ झरना जाने कि कताबाट थाहा छैन? ल ल ल, झरना चाहिँ कता आयो त झरना?
झरना तल छ त्यहाँको भनेको होइन, बेसरबाट उताको भनेको। बेसर उतादेखि त त्यो सजीभन्दा उतापट्टि छ नि त्यो मनाङ जाने बाटोतिर।
ल ए ल त्यतै जाने हो। ल ल ल ल ल जाऊँ त मनाङ जाने, मनाङ मनाङ। ल गाइस कुद्यो त मनाङको लागि गाइस।
मनाङको केटा आइने भयो अरे क्या।
अनि धेरै धेरै टाइम लाग्दैन होला अब यहाँबाट त, गइदिनु पर्छ क्या हो। सो गाइस अहिले चाहिँ हामी बेसी सहर बजारको भित्रभित्रको बाटोमा हिँडिरहेको छौँ होइन।
त्यो अमन किन आएको रहेछ यतातिर?
खै पूजा गर्नुभयो?
आज त पूजा लाउने हो नि त नि, अनि म हिँड्न परेर हो नि त, त्यही भएर म फास्टिङ लाउँछु।
खाएर बस्यो भइहाल्यो नि।
आज वर्ष क्या यो मेरो वर्ष आज।
तिमीले त्यस्तो गरेको उता बुलेटवालाले हेरिरहेको, तिमीले त्यस्तो गरेको बुलेटवालाले त्यहाँ हेरिरहेको, धन्न उसले पनि दुई हात छोडिदिइरहेको।
हेरिरहेको
यहाँ सोधौँ न।
अर्कै बेसर बच्चामा भनेन के?
अँ के उ त्यो दाइलाई सोधौँ क्या है, त्यो दाइलाई सोध्नु पर्ला जस्तो। दाइ यता झरना कता छ?
झर्ने खोइ मलाई थाहा छैन झर्ना कहाँ।
अँ तिमीलाई थाहा होला बहिनी, यता झरना चाहिँ कहाँ छ नि? झरना
झरना त उता हो।
यता छैन है?
होइन, बेसर उतापट्टिको उता
ए यता माथि सिधै जानु न।
अँ अँ अँ
हो, त्यता हो, सिधै जानु न।
सिधै है।
सिधै गयो भने हुन्छ।
ल ल thank you है। यहीँ तलै होला कि। सो एनिवेज गाइज, आज चाहिँ हामी अब बेसी सहरबाट यता झरना जाने बाटोतिर चाहिँ जाँदैछौँ होइन। अन्त क्यामेरा, आज चाहिँ हामी बेसी सहरबाट चाहिँ यता भित्र झरना हेर्न जाँदैछौँ भनेर चाहिँ मैले भ्लगमा भनेको के।
के अरे?
वा ल कस्तो दामी छ ठाउँहरू। यो त बस पार्क हो क्या अब यता त। यो
यो चाहिँ बस पार्क होला पक्कै पनि बेसी सहरको।
अँ बाटो
सबजनाको स्कुल छ, सबै स्कुल गइरहेको होला।
बाटो बाटो कस्तो छ कुन्नि, कहाँबाट जाने?
ए बाबा
ए यता जाने
सोध त यता त होइन।
है।
त्यही हो, कन्फिडेन्ट हो, तर जाने बाटो चाहिँ हो कि होइन चाहिँ थाहा छैन। दिदी यता झर्ना जाने कताबाट हो? यताबाट यही बाटो हो? ए यतैबाट जाने हो?
यतापट्टिको होइन,
ए फर्केर जानु पऱ्यो उता?